नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म मीरा साउद।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
रासोपा सभापति रवि लामिछाने सहकारी ठग पुष्टि भएको कंग्रेस सभापति देउबाको दावी। गगन थापा भन्छन् क्लिन चिट भन्नेहरू छट्टु हुन्। गैरदलीय राष्ट्रपति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने रासोपा सभापति लामिछानेको प्रस्ताव। पार्टीका दर्जनौं कमजोरी रहेको स्वीकारोक्ति। आगामी मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि कार्यतालिका सार्वजनिक। असोज 10 गतेदेखि 17 गतेसम्म दल दर्ता गर्न सकिने। सार्वजनिक यातायातको भाडा समायोजनबारे सरकारले चाँडै निर्णय लिने यातायात मन्त्री दाहालको दावी। अग्रिम टिकट खोलेरै सहजता प्रदान गर्न यातायात व्यवसायीलाई आग्रह। र आईसीसी क्रिकेट विश्वकप लिग 2 को सिरिज अन्तर्गत आज नेपालले ओमानसँग प्रतिस्पर्धा गर्दै क्यानाडासँग फराकिलो अन्तरले हारेको नेपालमाथि दबाव। ग्लोबल न्यूज अब विस्तारमा। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीचको जुहारी रोचक मोडमा पुगेको छ। सहकारी ठगी प्रकरणको छानबिनका लागि गठन भएको संसदीय विशेष छानबिन समितिले प्रतिवेदन बुझाएपछि लामिछाने विजय भावमा छन्। उनले आफूमाथि सहकारी ठगको आरोप लगाउने कंग्रेस महामन्त्री थापामाथि निशाना साधिरहेका छन्। यता कंग्रेस महामन्त्री थापाले भने लामिछाने सहकारी ठग प्रमाणित भएको दावी नै गरेका छन्। एक रिपोर्ट।
नेपाली राजनीतिका दुई चर्चित युवा नेता नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापा र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने बीचको वाकयुद्ध रोचक मोडमा पुगेको छ। कुनै बेलाका असल मित्र भनेर चिनिएका यी दुई युवा पात्र यतिबेला चरम प्रतिस्पर्धीको रूपमा देखिएका छन्। सहकारी ठगी काण्डको छानबिन गर्न गठित संसदीय विशेष समितिले सरकारलाई प्रतिवेदन बुझाएपछि त झन गगन र रविको वाकयुद्ध सर्वाधिक चासोको विषय बनेको छ। सहकारी ठगी प्रकरणको सत्य तथ्य छानबिनका लागि गठित संसदीय विशेष समितिले सहकारीको रकम अपचलनमा संलग्न भएको भन्दै रविलाई कारबाही सिफारिस गरेको छ। तर रवि लगायत उनको पार्टी रासोपा र उनका समर्थकहरू क्लिनचिट पाएको भन्दै मक्ख छन्। यतिबेला स्वयं रवि नै विजयी भावमा देखिएका छन्। मनको लड्डु घिउसँग खाए जसरी रविले आफूलाई आफै निर्दोष करार गरिरहेका छन् भने कंग्रेस महामन्त्री गगन थापामाथि निशाना साधिरहेका छन्।
प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भएर थाहा भइहाल्यो होला नि, कस्तो हुनुपर्छ प्रमाण भन्ने कुरा त हामीले भन्नु परेन होला नि। म कसैको कटाक्ष गर्न आएको होइन, तर छुस्स त दिनु पर्यो नि। मेरा मित्र संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले हिजो बडो राम्रो सामाजिक सञ्जालमा लेख्नुभयो, म त्यसलाई आज कोट गरेर बिदा हुन्छु। प्रमाण छ, प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर छ। मेरो पनि प्रणाम छ उहाँलाई, मेरो पनि प्रणाम छ।
कुनै समय कंग्रेसका महामन्त्री थापासँग मिठो सम्बन्ध भएको भनिएका लामिछाने एमाले माओवादी नेतृत्वको सरकारमा गृहमन्त्री भएर पुनः सिंहदरबार छिरेपछि कंग्रेससँगको सम्बन्ध चिसिएको थियो। रविसँग गगनको मिठो सम्बन्ध भएकै कारण गत चुनावमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4बाट स्वतन्त्र पार्टीले उम्मेदवारी फिर्ता लिएको चर्चा समेत हुने गरेको छ। तर यही मिठो सम्बन्ध आज तितोमा परिणत भएको छ। कंग्रेस महामन्त्री थापाले लामिछानेलाई आफ्नो प्रतिस्पर्धी ठानेका छन् भने लामिछानेले आफ्नो कद बढेको र अरूभन्दा पपुलर भएको ठानेका छन्। यही कारण प्रतिस्पर्धाबाट आज यी दुई नेता आरोप प्रत्यारोपमा पुगेका छन्। सहकारी ठगको आरोपमा सफाई पाएको दावी गर्दै आएका रविले गगन विरुद्ध फायर खोलिसकेका छन्, तर गगनले अहिलेसम्म कुनै सार्वजनिक अभिव्यक्ति दिइसकेका छैनन्। बरु कंग्रेसका अन्य नेताहरूले भने रवि दोषी ठहर भएको प्रतिक्रिया दिइरहेका छन्।
उहाँले के अरे, उहाँले खानु मात्र भएको हो, पस्केको त होइन नि, आफूले अर्काले पस्केको खाएको त हो नि भन्छ एउटाले, ताली बजाउँछ फेरि अर्कोले।
एउटाले के भन्छ भने हाम्रो अध्यक्षले 65 करोड खानु त भएको, तर यसरी खानुभएको होइन, यसो गरेर घुमाएर खानुभयो, फेरि ताली बजाउनु अर्को। मैले हिजो सभामा हेरेँ, भगेर आफै लेखेर आउनुभएको छ है, अहिले यहाँभित्र भएको अवस्था भनेको। त्यसैले यो प्रतिवेदन काम गर्ने काम संसदको समितिको थियो, सर्वसम्मत प्रतिवेदन तयार भएको छ। मलाई चाहिँ म मान्य ईश्वरी पौडेल, दिलेन्द्र बडु पार्टीबाट जानुभएको साथीहरूलाई धन्यवाद, ईश्वरी नेउपाने धन्यवाद, सरी धन्यवाद दिन चाहन्छु ईश्वरी दिदीलाई, दिलेन्द्र बडुलाई र सूर्य थापा जसले नेतृत्व गर्नु अरू साथीहरूलाई जसले एकदमै दुःख गर्नुभएको छ। र मलाई के विश्वास छ भने यो प्रतिवेदन कार्यान्वयनमा सरकारले तत्काल लिएर जान्छ, लिएर जानुपर्छ। यत्रो दुःख गरेर संसदले बनाएको छ, सरकारको जिम्मेवारी हो र जिम्मेवारी सरकारले आफ्नो जिम्मेवारी पुरा गर्दै गर्दाखेरि कुनै मलैला राख्नु।
त्यसो त सहकारीको रकम सिधै रासोपा सभापति रवि लामिछानेको बैंक खातामा जम्मा भएको विवरण सार्वजनिक भएको छैन। तर बुटवल र पोखरामा लामिछानेको नक्कली ऋण खाता तयार पारेर झण्डै 2 करोड रुपैयाँ जम्मा गरेको र त्यही रकम रवि लामिछानेले सेयर बापत गोर्खा मिडिया नेटवर्कमा जम्मा भएको पुष्टि भएको समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। गोर्खा मिडिया नेटवर्कमा लामिछानेको 15% सेयर रहेको र त्यो सेयर किनबेचका लागि सहकारी रकम दुरुपयोग भएको निष्कर्ष समितिले निकालेको छ। समितिले स्पष्ट रूपमा लामिछानेलाई कारबाहीको सिफारिस गरेको भए पनि लामिछानेले भने आफूले क्लिनचिट पाएको दावी गरिरहेका छन्।
नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको पुष्टि भएको बताएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा एक महिने विशेष अभियानको शुभारम्भ गर्दै सभापति देउवाले संसदमा रासोपा सभापतिबारे उठाएका प्रश्नहरू अहिले प्रमाणित भएको दावी गरे। संसदीय छानबिन विशेष समिति गठन गर्दाको समयमा रासोपा सभापति लामिछानेले सहकारी रकम ठगी गरेको भन्ने बारे आफूलाई विश्वास नलागेको भने पनि अहिले प्रमाणित भएको भन्दै पार्टीका महामन्त्री गगन थापालाई सो विषय उठान गरेकोमा धन्यवाद दिए। रवि लामिछानेले चलाख मान्छे भएको भन्दै पार्टी महामन्त्री थापाले उठाएका आवाजहरू सही भएको सभापति देउवाको भनाइ छ।
म त वास्तवमा यो पत्याएकै थिइनँ यस्तो छ भनेर। त्यसैले तपाईँलाई धेरै धेरै धन्यवाद छ। रवि लामिछाने त कस्तो मान्छे हुनुहुन्छ भने यस्तो चलाख मान्छे, म त छक्कै पार्थेँ सुन्दाखेरि। तपाईँलाई उसलाई पनि जित्दिनु भयो, तपाईँले त्यसमा धन्यवाद, तपाईँलाई धन्यवाद दिन्छु।
साथै सभापति देउवाले पार्टीको संगठन विस्तारमा ध्यान दिन र आन्तरिक झगडालाई मिलाउनतिर लाग्न निर्देशन दिएका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सरकार गठनका लागि एमालेसँग गरिएको 7 बुँदे सहमति कार्यान्वयनमा आफ्नो पार्टी 100% प्रतिबद्ध रहेको बताएका छन्। सानेपास्थित पार्टी मुख्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले एमाले अध्यक्ष केपी शर्मा ओलीले 2 वर्ष सरकारको नेतृत्व गरेपछि देउबा प्रधानमन्त्री बन्ने सहमति कार्यान्वयन हुने विश्वास व्यक्त गरे। सो सहमति कार्यान्वयनका लागि वातावरण निर्माण गर्ने कुरामा पनि पार्टी लागि पर्ने उनको भनाइ छ।
सरकार गठन भएको छ, मान्य सम्माननीय केपी शर्मा ओलीको नेतृत्वमा अहिले सरकार छ। 2 वर्ष सरकार चलिसके पछाडि त्यस पछाडि पार्टी सभापति आदरणीय माननीय शेरबहादुर देउवाको नेतृत्वमा, नेपाली कङ्ग्रेसको सभापतिको नेतृत्वमा सरकार बन्छ। यो समझदारीमा हामी 100% कमिटेड छौँ र यसलाई इमान्दारितापूर्वक यसलाई कार्यान्वयन गर्ने कुराको सन्दर्भ यसको वातावरण जिल्ला तहमा तल पनि हामीले बनाउनु पर्नेछ।
साथै महामन्त्री थापाले स्थानीय तहमा हुने बेरुजु अन्त्यका लागि पार्टीका जनप्रतिनिधिहरूलाई पहल गर्न निर्देशन समेत दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले गैरदलीय राष्ट्रपतिको प्रस्ताव गरेका छन्। काठमाडौँमा जारी राष्ट्रिय भेलामा सभापति लामिछानेले राजनीतिक प्रतिवेदन पेश गर्दै राष्ट्रपति गैरदलीय हुनुपर्ने प्रस्ताव पेश गरेका हुन्। साथै उनले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पनि प्रस्ताव गरेका छन्। साथै लामिछानेले राष्ट्रिय सभाको अध्यक्ष उपराष्ट्रपति हुने प्रस्ताव गरेका छन्। पूर्ण समानुपातिक निर्वाचन प्रणालीको प्रस्ताव गरेका लामिछानेले अहिलेकै अवस्थाको प्रदेश सभा कुनै हालतमा स्वीकार गर्न नसकिने पनि बताएका छन्। साथै सभापति लामिछानेले पार्टीका दर्जनौं कमजोरी औल्याएका छन्। पार्टी स्थापनाका 2 वर्ष यताका केही कमजोरी भएको भन्दै विभिन्न पृष्ठभूमिबाट आएकाहरूको पार्टी भएको भए पनि आफ्नो पुरानो विचार छोड्न नसकेकाले अझै रासोपाको डीएनए स्थापित नभएको बताए। उनले अघिल्लो चुनावका उम्मेद्वारहरूको क्षमताको सदुपयोग गर्न नसकेको समेत सुनाएका छन्। 2079को चुनावमा पार्टीका एक इसारामा तन मन र धन लगाएर चुनावमा होमिएका 131 प्रत्यक्ष र 110 समानुपातिक उम्मेद्वारहरूको क्षमता सदुपयोग गर्न नसक्नु कमजोरी रहेको उनको स्वीकारोक्ति थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारीको रकम अपचलनमा दोषी ठहर्याउँदै कारबाहीको सिफारिस गरिएपछि चितवन 2 मा उपनिर्वाचनको चर्चा सुरु भएको छ। खासगरी सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरूले चितवनमा फेरि उपचुनाव हुने दावी गरेका छन्। एक रिपोर्ट। सहकारी ठगी प्रकरणको सत्य तथ्य छानबिन गर्न गठित प्रतिनिधि सभाको संसदीय विशेष छानबिन समितिले गोर्खा मिडियामा रहेका बेला रासोपा सभापति रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको भन्दै सरकार समक्ष कारबाहीको लागि सिफारिस गरेको छ। छानबिन विशेष समितिले गरेको कारबाही अनुसार रवि जेल जाने र चितवन 2 मा फेरि उपचुनाव हुने सत्ता पक्षका नेताहरूको दावी छ। सत्तारूढ दल एमालेका नेता गोकुल बास्कोटाले सहकारीको रकम अपचलनमा रवि जेल जाने र चितवन 2 मा फेरि उपचुनाव हुने ठोकुवा गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, चितवनका नेता पनि जनता पनि कति जागरिला भने चुनाव त 5 वर्षमा 3वटा गर्न पनि तयारी हालतमा बस्न सक्ने। कानुनविदका वकिली तर्क र थापा प्रतिवेदनमा राजनीतिक सौदाबाजी नभए जान्नेलाई छान्ने त्यो चान्स आउने हिउँदमै पूरा हुने कुरा पक्का जस्तै छ भनिन्छ। 78औं जिल्ला त्यसै भन्या रहेनछ चितवनलाई। यता नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पार्टीको नाम फेर्न सुझाव दिएका छन्। उनले रासोपाको प्रथम राष्ट्रिय सम्मेलन सफलताको शुभकामना सहित दुई सुझाव दिएका छन्। उनले भनेका छन्, कतिपय असन्तुष्टिको माहौलमा स्वतन्त्र मन बनाएका कतिपय नागरिकको भावनात्मक आवेग क्यास गर्न स्वतन्त्र नाम रोज्नुभयो, एउटा आकार बनाउनुभयो, अब स्वतन्त्र छोडेर दलको नाम जुराउने साहस राख्नुस्, शुभकामना। उनले सहकारी छानबिन समितिको प्रतिवेदनले क्लिन चिट कि क्लियर चिट दिएको भन्नेमा प्रष्ट हुन आग्रह गरेका छन्। शर्माले थपेका छन्, प्रचलित कानुन बमोजिम कारबाहीका लागि सिफारिस गर्ने प्रतिवेदनको यो सुस्पष्ट निर्णय पढौं, भ्रम नछरौं, बरु क्लियर चिट किटान गरेको छ प्रतिवेदनले। चिटको अर्थ बेमानी अंग्रेजीका ज्ञाता मित्रहरू बुझ्नुहुन्छ नै। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई लक्षित गर्दै वैकल्पिक राजनीतिले कस्तो विकल्प र सुशासन दिन खोजेको हो भन्दै टिप्पणी गरेका छन्। कुनै कम्पनीको सीईओले आफ्नो कम्पनीमा पैसा कहाँबाट आउँछ जानकारी नै नराखी बिना लगानी सेयर होल्डर बन्न नमिल्ने उनको तर्क छ। उनले भनेका छन्, कुनै कम्पनीको सीईओले आफ्नो कम्पनीमा पैसा कहाँबाट आउँछ र त्यसरी आएको पैसाको दायित्व के हो भन्ने जानकारी नै नराखी बिना लगानी त्यसको सेयर होल्डर बन्दछ र सीईओको रूपमा मन लाग्दै पैसा खर्च गर्दछ अनि उसले गरेको त्यो कामको उसको दायित्वभित्र पर्दैन भनेर जान्नेलाई छान्ने भन्ने राजनीतिक अभियानका दिग्गज अभियानकर्ताहरूले भनेको सुन्दा वैकल्पिक राजनीतिले कस्तो विकल्प र सुशासन दिन खोजेको हो स्पष्टै भयो, होइन र? जान्नेलाई छान्ने भन्ने राजनीतिक अभियानका दिग्गज अभियानकर्ताहरूले आफूले लिएको कम्पनीको सेयरको दायित्व लिनुपर्ने उनको भनाइ छ। यता राप्रपा नेपालका अध्यक्ष कमल थापाले प्रमुख राजनीतिक दलकै संरक्षणमा सहकारीको रकम अपचलन भएकाले सबै दल मिलेर रवि जोडिएको सहकारी प्रकरण फासफुस पारेको आरोप लगाएका छन्। त्यसबाहेक रासोपाका संस्थापक महामन्त्री डाक्टर मुकुल ढकालले भने निरन्तर लामिछानेमाथि प्रश्न उठाउँदै आएका छन्, तर स्वयं रवि लामिछानेले भने आफूले सहकारीको रकम ठगी प्रकरणमा क्लिनचिट पाएको दावी गरिरहेका छन्। स्थानीय तह उपनिर्वाचनका लागि निर्वाचन आयोगले कार्यतालिका सार्वजनिक गरेको छ। आगामी मङ्सिर 16 गते आइतबारका दिन हुने स्थानीय तह उपनिर्वाचनलाई व्यवस्थित रूपले सञ्चालन गर्न आयोग र अन्तर्गतका कार्यालयहरूले सम्पादन गर्ने कार्यहरूलाई समयबद्ध रूपमा समावेश गरी कार्यतालिका सार्वजनिक गरिएको हो। कार्यतालिका अनुसार निर्वाचन प्रयोजनका लागि राजनैतिक दलको दर्ताको सूचना 2081 असोज 9 गते प्रकाशन गरी असोज 10 गतेदेखि 16 गतेसम्म निर्वाचन प्रयोजनका लागि राजनैतिक दल दर्ता गरिने भएको छ। असोज 20 गते दल दर्ता स्वीकृत गर्ने, निर्वाचन सम्बन्धी निर्देशिका, कार्यविधि, मापदण्ड तथा आचार संहिता तयारी गर्ने, निर्वाचन सामग्री, जनशक्ति व्यवस्थापन, मतदाता शिक्षा, तालिम तथा क्षमता विकास लगायतका कार्यक्रम सञ्चालन गर्ने कार्यतालिका रहेको छ। कार्तिक 26मा मतदाताको अन्तिम नामावली प्रकाशन गर्ने तथा मतदान स्थल निर्धारण गर्ने, कार्तिक 30 गते निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने, मंसिर 2 गतेदेखि निर्वाचन कार्यक्रम सञ्चालन गर्दै मंसिर 16मा मतदान गर्ने लगायतका 62वटा क्रियाकलापसहित निर्वाचन कार्यतालिका स्वीकृत भएको आयोगले जनाएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले दोस्रो पटक पनि विश्वासको मत प्राप्त गरेका छन्। बुधबार बसेको प्रदेश सभा बैठकमा उनले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 66 मत परेको छ भने विपक्षमा 15 मत परेको छ। प्रदेश सभामा 83 सांसद उपस्थित थिए। नेकपा एकीकृत समाजवादी भने मत विभाजनको प्रक्रियामा सामेल नै भएन। गत 2081 वैशाख 27 गते सरकार गठन भएपछि उनले पहिलो पटक वैशाख 31 गते विश्वासको मत लिएका थिए। पहिलो पटक मुख्यमन्त्री भन्दा पनि उनले दुई पटक विश्वासको मत लिएका थिए। उनी मुख्यमन्त्री बनेको 129 दिनमा उनले पुनः विश्वासको मत लिनु परेको थियो। गत भदौ 14 गते माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएपछि उनले विश्वासको मत लिएका हुन्। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिए 30 दिनभित्र विश्वासको मत दिनुपर्ने संवैधानिक व्यवस्था छ। सोही व्यवस्था अनुसार मुख्यमन्त्री कार्कीले बुधबार विश्वासको मत लिएका हुन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। राष्ट्रिय सभाका सदस्यहरूले राष्ट्रिय गौरवको आयोजनाका लागि पर्याप्त बजेटको व्यवस्था गर्न सरकारलाई दबाब दिएका छन्। सत्तारूढ दल नेपाली कंग्रेस एमाले र प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्यहरूले राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यलाई तीव्रताका साथ अघि बढाउन छुट्टै कानूनी व्यवस्था गर्न समेत सरकारलाई सचेत गराएका हुन्। एक रिपोर्ट।
राष्ट्रिय गौरवको आयोजनाका लागि पर्याप्त बजेटको व्यवस्था गर्न राष्ट्रिय सभा सदस्यहरूले सरकारलाई दबाब दिएका छन्। बुधबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा बोल्दै सदस्यहरूले आयोजनाहरूको कामलाई तीव्रताका साथ अघि बढाउन छुट्टै कानूनी व्यवस्था गर्न समेत सुझाव दिएका छन्। सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेका सांसद समेत रहेका सभापति सुनाम गेलजुन शेर्पाले राष्ट्रिय गौरवका आयोजनालाई प्राथमिकताका साथ अघि बढाउनका लागि सरकारले छुट्टै कानूनी व्यवस्था गर्नुपर्ने बताए।
यो राष्ट्रिय गौरवको आयोजनाहरू छान्दाखेरि पनि अब मन्त्री पछि आयोजनाहरू छान्छ, आयोजना बढ्दै जाने, तर कार्यान्वयन त्यसको चाहिँ यो कहिले पनि नसिद्धिने राष्ट्रिय गौरवको आयोजनाहरू अब मेलन्चीदेखि लिएर कति कति योजना छ, एक दुई योजना बाहेक लगभग लगभग 24-25 वटा योजना अहिले पनि त्यसै लथालिङ्ग वर्षमा थप्दै जाने। फेरि भन्दाखेरि यो राष्ट्रिय गौरवको योजनाको मापदण्ड यी सरकारले चाहिँ कुन कुन योजनाहरू आयोजनाहरू चाहिँ राष्ट्रिय गौरवको आयोजनाहरू राख्दा उपयुक्त हुन्छ भनेर त्यस्तो खालको एउटा मापदण्ड बनाउन पर्छ भनेर हाम्रो समितिले बारम्बार भन्दै आएको छ। यो राष्ट्रिय गौरव तोक्ने पनि एउटा मापदण्ड चाहियो।
यता सत्तारूढ दल नेपाली कंग्रेसका सदस्य कृष्ण बहादुर रोकाईले राष्ट्रिय गौरवका आयोजनालाई अघि बढाउनका लागि आवश्यक बजेटको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। राष्ट्रिय गौरवका आयोजनाहरूको घोषणामा हतार नगर्न पनि सरकारलाई उनको सुझाव छ।
बिना मापदण्ड चाहिँ तपाईँको राष्ट्रिय गौरवको आयोजना भनेर चाहिँ घोषणा गर्ने, खालि राजनीतिक ढङ्गले एउटा सन्देश दिने ढङ्गले चाहिँ तपाईँ घोषणा गर्ने र त्यसको चाहिँ तपाईँको औचित्य के हो भन्ने कुरा त्यसको पुष्टि पनि नहुने र सँगसँगै यसलाई समयमा सम्पन्न गर्नको लागि चाहिँ तपाईँ त्यो खालको चाहिँ स्रोत पनि चाहिँ तपाईँको सरकारले व्यवस्थापन नगर्ने। र मलाई लाग्छ सचिवले अघि यो चारटै आयोजनाको बारेमा राखेको कुरा, यो चारटै आयोजनामा यो चाहिँ तपाईँको स्रोतको कुरा मुख्य गरी त्यो कुरा उठाउनु भएको छ। त्यस कारण यो कुरा मैले थोरै राखेर मैले सुरुवात गरेँ।
त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सदस्य गोपी बहादुर सार्की अछामीले कम लागतमा बढी प्रतिफल आयोजनाहरूको छनौट गर्न सरकारसँग आग्रह गरे। पर्याप्त बजेट नहुने राष्ट्रिय गौरवका आयोजनाहरू अघि बढ्न नसकेकोतर्फ सरकारको ध्यान आकर्षण समेत उनले गराएका छन्।
राष्ट्र र चाहिँ जनताको चाहिँ उन्नति हुने कुरा चाहिँ यो हो। त्यस कारणले गर्दाखेरि यो कुरामा अलिकति फोकस गरेर बजेट बनाउँदाखेरि चाहिँ आफ्नो मन्त्रीजीहरूले आफ्नो क्षेत्र हेर्ने, जिल्ला हेर्ने, त्यसपछि अनि आफ्नो प्रदेश हेर्ने होइन, समग्र चाहिँ देश हेर्ने, प्रधानमन्त्री या मन्त्री या सबैले त्यो खालको चाहिँ सोच बनाएर चाहिँ बजेट बनायो भने कम्तीमा पनि अहिलेको परिस्थितिमा जहाँ हामी चाहिँ पुँजीगत खर्च गर्न सकिराखेका छैनौँ।
साथै सदस्य सार्कीले देश र जनताको हित हुने खालको आयोजनाहरूको कामलाई अघि बढाउन सरकारले विशेष पहल गर्नुपर्ने आवश्यकता पनि औलाएका छन्।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले संविधान संशोधन दुई दलले मात्रै गरेर सम्भव नहुने बताएका छन्। बुधबार काठमाडौँमा नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको संविधान र संस्कृति विषयक अन्तर्क्रियामा बोल्दै उनले सो कुरा बताएका हुन्। उनले देश गम्भीर संकटमा रहेकाले नेपाली कंग्रेस र नेकपा एमाले एक ठाउँमा उभिनु परेको पनि बताएका छन्। साथै उनले कंग्रेस र एमाले एक ठाउँमा उभिनुलाई राजनीतिक रूपमा मात्र बुझ्न नहुने बताउँदै साना दलहरूलाई खुम्च्याउने, ठूला दुई दलको सिन्डिकेट कायम गर्ने भन्ने जस्ता भ्रम फैलाएर राजनीतिलाई अर्कैतर्फ केन्द्रित गर्ने ढंगले भ्रम फिजाइएको आरोप समेत लगाए। उनले 2084मा दुई दल प्रतिस्पर्धा गर्ने कुरा असम्भव रहेको उल्लेख गर्दै आफ्नो इगोलाई बिर्सिएर देश विकासमा लाग्न सबै राजनीतिक दलहरूलाई आग्रह गरे। आफ्नो आग्रह पूर्वाग्रहलाई प्रतिस्पर्धालाई युद्ध विराम गरेर नै कंग्रेस र एमाले देशको नेतृत्व गरिरहेको उनको भनाइ छ।
त्यो राजनीति राजनीति रहँदैन त्यो बेला। त्यो बेला राजनीति अर्कै कुनै नीति रहन्छ र त्यसले चाहिँ देशलाई, जनतालाई दुःख दिन्छ। हामी यो बिन्दुमा आइपुग्दा चाहिँ यो ठाउँमा यो संविधानलाई कार्यान्वयन गर्ने दिशामा र संविधानमा केही व्यवस्थाहरू, जस्तो अब संविधान 10 वर्ष पुग्दैछ, संविधान हाम्रो जारी भएको 10 वर्षभित्र संविधानविदहरू, विज्ञहरूलाई थाहा छ, उहाँहरूले भन्ने गर्नुहुन्छ, त्यसले पुनरावलोकन खोज्छ।
मन्त्री पाण्डेले देशभक्तिको स्वार्थमा सबै केन्द्रित हुन सके संविधानले बोकेको संस्कृतिको सम्मान हुने बताएका छन्। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले सहकारीको बचत हिनामिना र ठगीमा संलग्नहरू पक्राउ गरेर अनुसन्धान गर्न बाटो खोले पनि कार्यान्वयन कहिले हुन्छ भन्नेबारे सरकारले स्पष्ट गरिसकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले सुझाव र सिफारिस कार्यान्वयन गर्ने प्रतिबद्धता जनाए पनि प्रतिवेदन कार्यान्वयनमै जनताको आशंका देखिएको छ। एक रिपोर्ट।
संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले सहकारीको बचत अपचलन, हिनामिना र ठगीमा प्रत्यक्ष संलग्नहरू पक्राउ गरेर अनुसन्धान एवं मुद्दाको प्रक्रिया अघि बढाउन बाटो खोले पनि कार्यान्वयन कसरी र कहिले हुन्छ भन्नेबारे सरकारले स्पष्ट गरिसकेको छैन। प्रतिवेदनले 5 सहकारीको 65 करोड 54 लाख बचत गोर्खा मिडिया नेटवर्कमा सारेर अपचलन गरेको निष्कर्ष निकाल्दै त्यस कम्पनीका अध्यक्ष गीतेन्द्र बाबु जीवी राई, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने तथा सञ्चालकहरू छविलाल जोशी र कुमार रम्तेलमाथि कारवाहीको सिफारिस गरेको छ। समितिको प्रतिवेदन ल्याउनु 2 दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीले सुझाव र सिफारिस कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका थिए।
कोही निर्दोषमाथि कुनै प्रकारको औँलो नचढियोस्, निर्दोषहरू नपरुन्, कोही पनि दोषी नउम्कियोस्। अनुहार हेरेर काम होइन, व्यवहार हेरेर तपाईँहरूको निष्कर्षहरू आउन्, सुझावहरू आउन्।
तर अहिले भने प्रतिवेदन कार्यान्वयनको आशंका नागरिकमा देखिएको छ। नागरिक भने यस्ता समिति र आयोग नागरिक झुक्क्याउन बनाइएको बताउँछन्।
अब यहाँ के देखिएको छ भने यो विभिन्न किसिमको आयोग बन्ने, प्रतिवेदन थन्कने है। अब यो हामीले बोलेको कुरो कोही सुन्दै नसुन्ने, बोल्नु नबोल्नुसँग मतलबै छैन यो कसो। अब यो चाहिँ खालि के भने जनतालाई हो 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 गर्न खोजेको छ, गर्दैछ भनेर ढाकछोप गर्ने क्या कसो, त्यो चाहिँ हुनु भएन।
सही हुनु पर्यो।
यहाँ धेरै समिति बनेका छन्, थुप्रै आयोग बनेका छन्, केही काम कहिले भएको।
त्यसो त समितिको बैठकमै प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारीको बचत ठगेर विदेश फरार भएकालाई रेड नोटिस जारी गरेर ल्याइने समेत बताएका थिए। प्रतिवेदन बुझेपछि सभामुख देवराज घिमिरेले कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएका थिए।
माननीय सदस्यहरू, सभामा प्रस्तुत सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 आवश्यक कार्यार्थ नेपाल सरकारलाई पठाउन म सचिवालयलाई निर्देश गर्दछु।
यता संघीय संसद सचिवालयले प्रक्रिया पुर्याएर सरकारलाई प्रतिवेदन बुझाउन बाँकी नै रहेको समिति सभापति सूर्य थापाको भनाइ छ। गोर्खा मिडिया नेटवर्कमा लगानी भएको 65 करोड ठगीमा नाम किटान भएका 4 सञ्चालकमध्ये अध्यक्ष राई फरार छन् भने रम्तेल पूर्वपक्षका लागि पोखराको जेलमा छन्। लामिछाने पुष्पकमल दाहाल नेतृत्वको सरकारमा उपप्रधान तथा गृहमन्त्री भएका कारण उनीमाथि अनुसन्धान भने अवरुद्ध भएको बताइएको थियो। दाहाल नेतृत्वको सरकार विस्थापित भएर कङ्ग्रेस एमालेको नयाँ सरकार आएपछि रासोपा प्रतिपक्षमा छ। प्रतिपक्षमा हुँदा सहकारीको बचत अपचलनमा लामिछाने संलग्न रहेको प्रमाणसहित संसदमा आवाज उठाएका कङ्ग्रेस नेता रमेश लेखक नै यति बेला गृहमन्त्री छन्। तर संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले सहकारीको बचत अपचलन, हिनामिना र ठगीमा प्रत्यक्ष संलग्नहरू पक्राउ गरेर अनुसन्धान एवं मुद्दाको प्रक्रिया अघि बढाउने बाटो खोले पनि कार्यान्वयन कसरी र कहिले हुन्छ भन्नेबारे चासो सुरु भएको छ।
भोलिदेखि सर्वसाधारणका लागि धरहरा खुल्ला हुने भएको छ। काठमाडौँको सुन्धारा स्थित नवनिर्मित धरहरा 3 असोजदेखि अन्तिम रूपमा सञ्चालन गर्ने निर्णय 27 भदौको मन्त्री परिषद बैठकले गरेको थियो। लगतै संविधान दिवसको अवसर पारेर धरहरा चढ्न पाउने व्यवस्था गर्न सरकारले शहरी विकास मन्त्रालय मार्फत केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन तथा आवासका परियोजनालाई निर्देशन दिएको थियो। परियोजनाले भोलिदेखि धरहरामा दैनिक करिब 500 जनालाई चढ्न दिने गरी व्यवस्थापन गर्दैछ। परियोजनाका प्रमुख कोषनाथ अधिकारीका अनुसार वेबसाइट मार्फत धरहरा चढ्ने टिकट काट्ने व्यवस्था गर्न लागि छ। त्यसको तयारी सकिएपछि वेबसाइटबारे सार्वजनिक रूपमा जानकारी दिइनेछ। अर्को निर्णय नभएसम्मका लागि धरहराको प्रवेश टिकट भने निशुल्क गरिनेछ। धरहराभित्रको पार्किङ पनि निशुल्क हुनेछ। धरहरा चढ्नेहरूले माथि पुग्न र तल झर्न दुईवटा विद्युतीय लिफ्टको प्रयोग गर्न पाउनेछन्। धरहरा चढेकाहरूले करिब 10 मिनेट मात्रै यसको बार्दली क्षेत्रमा बिताउन पाउनेछन्। फोटो भिडियो खिच्न समेत दिइने परियोजना प्रमुख अधिकारीले बताएका छन्।
मेडिकल व्यवसायी दुर्गा परसाई विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। जिल्ला अदालत काठमाडौँले बुधबार उनलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको हो। उनलाई पक्राउ गर्न प्रहरीको साइबर ब्युरोले अनुमति माग गरेको थियो। ब्युरोको माग अनुसार अदालतले परसाई विरुद्ध बागलुङ बडीघाटका जीवन पाण्डे र धादिङ सुनौला बजारका प्रकाश चन्द्र दाहाल विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। उनीहरूलाई विद्युतीय कारोबार ऐन अनुसार कारवाही गर्न प्रहरीले पक्राउ गर्न अनुमति माग गरिएको थियो। संविधान दिवसको अवसरमा यो पटक कैदीहरू नछुट्ने भएका छन्।
कारागार व्यवस्थापन विभागले कैदी छुटेहरूको विवरण गृह मन्त्रालयमा पठाए पनि निर्णय हुन बाँकी रहेको भन्दै बिहिबार संविधान दिवसको अवसरमा कैदीबन्दी रिहा नहुने भएका हुन्। गृह मन्त्रालयले गृहकार्य नपुगेको भन्दै निर्णय नगरेकाले भोलि कैदीबन्दी छुट्ने अवस्था नरहेको कारागार व्यवस्थापन विभागका सूचना अधिकारी रामबहादुर सार्कीले बताए। 9 असारमा 620 जनाको कैद कट्टा गर्ने भन्दै सार्वजनिक सूचना निकालिएको थियो। त्यसको 2 महिनापछि फेरि 17 भदौमा 420 जनाको कैद कट्टा गर्ने भन्दै सूचना सार्वजनिक गरिएको थियो। दुवै टोलीमा सूचना निकालिएकाहरू 3 असोजमा संविधान दिवसको दिन अवसरमा छुट्ने बताइएको थियो। तर अहिले फेरि केही गृह कार्य गर्नुपर्ने भन्दै रोकिएको छ। यसअघि 15 जेठमा गणतन्त्र दिवसको अवसरमा कैद कट्टा गरी कैदीबन्दी रिहा हुँदै आएकोमा यो पटक गणतन्त्र दिवसमा पनि रिहा भएका थिएनन्। यसअघिसम्म कैदीबन्दी रिहा गर्दा उनीहरू विरुद्ध उजुरी आह्वान गर्ने र पीडितको सहमति लिने प्रचलन थिएन। तर व्यक्ति हत्यामा सजाय भुक्तान गरिरहेका बाँकेका योगराज ढकाल रिगल रिहा भएपछि पीडित पक्षले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। अब इकोनोमिक न्युज। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सार्वजनिक यातायातको भाडा समायोजनबारे सरकारले चाँडै निर्णय लिने बताएका छन्। बुधबार मन्त्रालयमा विजया दशमी, दीपावली, छठ लगायतका चाडपर्व लक्षित सार्वजनिक यातायात व्यवस्थापन गर्ने सम्बन्धमा बसेको बैठकमा बोल्दै उनले अहिले भाडा समायोजनको विषय मुख्य रहेको भन्दै छिट्टै निर्णय लिने बताएका हुन्। उनले इन्धनको मूल्य घटबढ भए अनुसारको अटोमेटिक समायोजन गर्ने बारेमा पनि छलफल भइरहेको बताएका छन्। सार्वजनिक यातायातको भाडा समायोजन प्याकेजमै गर्नुपर्ने आवश्यकता रहेको भन्दै उनले चाडपर्व लक्षित यातायात सेवालाई सहज बनाउन अग्रिम टिकट खोलेर सहजता प्रदान गर्ने पनि सम्बन्धित निकायहरूलाई निर्देशन दिएका छन्। सवारी चालक अनुमतिबारे ड्यू रहेका करिब 21 लाख लाइसेन्स संघ सरकारले नै छापेर दिने र बाँकी प्रदेश सरकारले गर्ने पनि उनले जानकारी दिएका छन्। लाइसेन्सको समस्या समाधानका लागि कोशी प्रदेश सरकारले अस्थायी कार्डको व्यवस्था गरी काम सुरु गरिसकेको भन्दै अन्य प्रदेशमा तत्कालका लागि अस्थायी कार्डको व्यवस्था गर्ने गरी सरकार अघि बढिरहेको पनि उनले बताएका छन्।
आग्रह गर्न चाहन्छु। अब यो सवारी चालक अनुमति पत्रको बारेमा हामीले धेरै टाउको दुखाइ गरिसकेका छौँ र के के गर्ने भनेर चाहिँ एउटा हामीले रोडम्यापै बनाइसकेको अवस्था छ। यो चाहिँ अब खास गरी भन्ने हो भने 2072 सालदेखि नै प्रदेशले नै गर्नुपर्थ्यो यो काम, तर सङ्घले यो काम गरिरहेको अवस्था हुँदाखेरि यो सङ्घकै जिम्मेवारी भयो। सङ्घकै जिम्मेवारी भन्ने मान्छेको बुझाइ पनि भयो, किनभने हामीले छापेर सङ्घले नै दिइराखेको अवस्था छ र हामीसँग केही ड्यु छन्। अहिले हाम्रो के छ भने त्यो ड्यु भएको चाहिँ हामीले पुरा गर्ने भनेको छौँ। जस्तो 20-21 लाख जति चाहिँ अहिले हामीले छापेर दिनुपर्ने अवस्था छ, त्यो जसरी पनि हामीले छापेर दिन्छौँ।
भौतिक मन्त्री दाहालले बढीभन्दा बढी यात्रुलाई सुविधायुक्त ढंगले यातायात सञ्चालन गर्ने गरी सरकारले काम गरिरहेको पनि बताएका छन्। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले चालु आर्थिक वर्षको 2 महिनामै गत वर्षको वर्ष दिनको भन्दा बढी राजस्व सेयर कारोबारबाट संकलन गरेको दावी गरेका छन्। बुधबार नेप्से कार्यालयमा पुगेका अर्थमन्त्री पौडेलले गत आर्थिक वर्षभर सेयर कारोबारबाट 5 अर्बको हाराहारीमा राजस्व संकलन भएको तर यस वर्षको 2 महिनामै करिब 6.75 अर्ब बराबरको राजस्व संकलन गर्न सरकार सफल भएको दावी गरेका हुन्। चालु आर्थिक वर्ष 2081-82मा सेयर बजारबाट साउनमा 4 अर्ब 23 करोड र भदौ महिनामा 2 अर्ब 57 करोड राजस्व संकलन भएको उनको भनाइरहेको छ। साथै अर्थमन्त्री पौडेलले 3040मा पुगेको नेप्से एकाएक 2500मा कसरी झर्यो भन्दै प्रश्न समेत गरेका छन्।
किन 30 अर्बको कारोबार 5-6 अर्बमा झऱ्यो? किन 3040 भन्दा माथि भनौँ को आसपासमा पुगेको नेप्से 2580को आसपासमा झऱ्यो? किन यो पुँजी बजार भोलाटाइल भइरहेछ? यी प्रश्नहरूको जवाफ चाहिँ मलाई चाहिएको छ। यो जवाफ मैले मसँगै खोज्छु, मेरो सचिव अर्थ के राजस्व सचिव हुनुहुन्छ उहाँसँग खोज्छु, यो सम्बन्धित साथीहरू हुनुहुन्छ, अध्यक्षज्यूहरू हुनुहुन्छ मन्त्रालयबाट खटिनुभएका, उहाँहरूसँग खोज्छु, नेप्सेको नेतृत्व छ, कार्यकारी नेतृत्व, उहाँहरूसँग खोज्छु। यो जिम्मेवारी लिएका हामी सबैसँग मैले यो प्रश्न खोजिरहेको छु।
साथै उपप्रधानमन्त्री पौडेलले प्रविधिबारे अपडेट हुन टाइम बाउन्ड क्यालेन्डर बनाई काम गर्न पनि सम्बन्धित सरोकारवाला निकायहरूलाई निर्देशन दिएका छन्।
दशैं तिहार र छठ जस्ता चाडपर्व नजिकिएसँगै बजारमा किनमेल गर्नेको चाप बढेको छ। दशैं तिहारमा सामानको व्यापार बढ्नुका साथै दशैं लक्षित व्यापार मेला पनि सुरु हुन थालेका छन्। एक रिपोर्ट।
दर्शकवृन्द, नेपालीहरूको महान पर्व दशैं, तिहार र छठ जस्ता पर्वहरू नजिकिएका छन्। चाडपर्व नजिकिएसँगै काठमाडौँका मुख्य व्यापारिक केन्द्रहरू असन, न्यु रोड, महाबौद्ध, इन्द्रचोक जस्ता स्थानहरूमा उपभोक्ताहरूको चहलपहल बढेको छ। उपभोक्ताहरूको चहलपहल बढेको भए पनि व्यापारीहरू भने सोचेको जस्तो व्यापार नभएको गुनासो गरेका छन्। तपाईँको नाम?
राजकुमार गोर्साई।
यसपालि अब दशैं तिहार नजिकिँदैछ, कस्तो भइरहेको छ व्यापार व्यवसाय?
हजुर, अब पहिलेको जस्तो त अहिले छैन, तैपनि अस्तिको भन्दा यो सोह्र सर लागेपछि अलिकति बाटोमा भिड छ होइन, होला जस्तो आश छ।
जस्तो अघिल्लो वर्षहरूमा यही समयमा कतिको भिडभाड थियो होइन, यसपालि कस्तो छ त?
अघिल्लो समयमा यस्तो भिडभाड थिएन। अहिले चाहिँ अब कोरोनाको महामारीले गर्दा पनि हो, एक त भूकम्पले गर्दा पनि पहिले त्यति भिडभाड थिएन। अहिले चाहिँ अब त्यो अलि पछि पछि गएको हुनाले अहिले चहलपहल सुरु हुन लागेको छ।
यस्तो गर्न त त्यहाँ त विभागमा गएर यो मान्छेहरू भाग्यो भने त उल्टै उल्टै हाल्नु सक्दैन। यस्तोमा विगत 35 वर्षदेखि असनमा व्यापार व्यवसाय गर्दै आएका व्यापारी के भन्छन्, विगतको जस्तो व्यापार भएको छ या छैन? सुरुमा हजुरको नाम?
पूर्णमान तुलाधर।
अब दशैं तिहार नजिकै छ, एउटा व्यापारिक केन्द्र, मुख्य व्यापारिक केन्द्र भनिन्छ यो न्यु रोड असनलाई होइन, कस्तो भइरहेछ व्यापार यसपालिको दशैं तिहार लक्षित चाहिँ?
यसपालिको दसैँमा खासै अहिलेसम्म त केही छैन, चहलपहलै छैन, शून्य नै छ। यसपालि दसैँको लागि त हामीले त आशै मारिसक्यौँ, किनभने अहिलेसम्म तपाईँको मान्छे फ्लो भएको पनि छैन। अब के भनौँ, योभन्दा पहिला पनि त्यस्तै भइरहेको थियो। दसैँमा भन्यो पहिला भए त तपाईँको यो इन्द्र जात्रा अगाडिदेखि नै दसैँको व्यापार सुरु हुने हो। यसपालि त अहिलेसम्म केही भएको छैन।
विगत कति समयदेखि चाहिँ तपाईँ यो क्षेत्रमा व्यापार व्यवसाय गर्दै हुनुहुन्छ? सरसर्ती हेर्दाखेरि अघिल्लो वर्षहरूमा व्यापार राम्रै थियो होला दशैं तिहारमा, के कारणले चाहिँ अब यो अथवा आर्थिक मन्दीले होला के होला, के कारणले चाहिँ व्यापार नभइरहेको जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब मेरो 35 वर्षको अनुभव भन्नुपर्दा भन्दाखेरि यो वर्ष पोहोर वर्षदेखि पोहोर सालदेखि अहिलेको के भने एक त आर्थिक मन्दी भयो, एक त तपाईँको यो के भन्छ यो कोअपरेटिभहरूले धेरै नै बर्बाद पारिदियो होइन। त्यसको हिसाबले पनि हाम्रो व्यापारले धेरै नै कम छ अहिले, धेरै धेरै नै।
यता न्यु रोड, असन, इन्द्रचोक जस्ता क्षेत्रमा किनमेल गर्न आउने आम उपभोक्ताहरू भने सामानमा चर्को रूपमा मूल्य वृद्धि भएको बताउँछन्।
मेरो नाम त कुसुम घिसिङ हो होइन। अनि अब सामानको भाउ त उहाँहरूले बढी नै भन्नुहुन्छ, हामी त घटाएर लिनु सक्नु पऱ्यो, त्यही हो।
अहिले के किनेर आउनुभयो?
हामी त यो मोजाहरू, खास छाता, मोजा, घरको सामान, भित्री सामानहरू, भित्री लुगाहरू।
कस्तो लाग्यो त मूल्य? ठिकै लाग्यो कि चर्को लाग्यो कि?
अब भन्नु त उनीहरूले महँगै भन्छ नि, हामी फेरि त्यस्तै छ, घटाएर ल्याउने बानी, घटाएरै लिएको अलिअलि, पहिलाको भन्दा त अलिक बढी नै हो, तर उहाँहरूको प्राइसभन्दा चाहिँ हामीले अलिक घटाएरै लियो।
मेरो नाम त सुक्रानी तामाङ हो। यसो
यसपालि अब तपाईँ अहिले असनमा हुनुहुन्छ होइन, सामान किनमेल गर्नुभयो, यसपालिको बजार भाउ चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर।
महँगो लाग्यो कि सस्तो लाग्यो कि?
यसपालिको बजार भाउ महँगो त्यस्तै हो, ठिक ठिकै हो, धेरै महँगो पनि होइन, तर महँगो त महँगै छ है, पोहोरकोतिरको भन्दा त महँगो त महँगै छ पोहोरतिरको भन्दा।
भनेपछि अघिल्लो वर्षको भन्दा महँगो भयो कि उस्तै उस्तै नै हो?
हजुर, अघिल्लो वर्षभन्दा त अलिक महँगै हो, महँगै हो। अस्ति अघिल्लो वर्षको भन्दा त अस्ति अघिल्लो वर्षमा त अलि त्यो उसले पनि होला, अलि सस्तै थियो, अहिले अलि महँगै हो।
यस्तोमा व्यापारीहरूले चाडपर्वको बेला मौका छोपेर उपभोक्ताको अनुहार नै हेरेर सामानको मूल्य निर्धारण गर्ने गर्दछन्। बेला बेलामा मौसमी अनुगमन गरे पनि त्यसको प्रभावकारिता भने खासै देखिएको छैन। यसको प्रत्यक्ष असर भने आम उपभोक्तामा परेको छ। यसतर्फ सम्बन्धित निकायले समयमै ध्यान दिने हो कि?
ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सुनिता बास्कोटा, काठमाडौँ।
अब ग्लोबल भोइस। चाडपर्व नजिकैसँगै व्यापारिक केन्द्रहरूमा किनमेल गर्नेहरूको चहल पहल बढ्न थालेको छ। दशैं तिहार जस्ता ठूला चाडपर्व नजिकैसँगै काठमाडौँको भोटाहिटी, असन, महाबौद्ध, नयाँ सडक लगायतका व्यापारिक स्थलहरूमा चहल पहल बढेको हो। यसै सन्दर्भमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले किनमेल गर्न पुगेका ग्राहक र व्यापारीलाई सोधेका छौँ, चाडपर्व नजिकैसँगै बजारमा बढेको चहल पहल कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यसपालि त्यति पोहोरको भन्दा पनि यसपालि अलि सामान महँगो पनि छ, व्यापार पनि अलिक कमै छ यसपालि चाहिँ।
जस्तो यो सामानको महँगीले भन्यो होइन, तपाईँलाई के लाग्छ? अब दसैँ आउनु त अलिकति टाइम पनि बाँकी छ नि त, के लाग्छ अब व्यापार व्यवसाय अघिल्लो वर्षहरू जस्तो होला अथवा नहोला होइन, के लाग्छ तपाईँलाई चाहिँ?
टाइम पनि छ बाँकी छ। खोइ अब भन्नै सक्दैन हामीले त, त्यो व्यापार भनेको त कहिले धेरै हुन्छ कहिले कम हुन्छ, त्यो ठेगान हुँदैन।
जस्तो व्यापार नहुनुमा चाहिँ किन भइरहेको छैन जस्तो तपाईँलाई के लाग्छ तपाईँको विचारमा?
के भन्ने खोइ अब
आर्थिक मन्दी अथवा केही त्यस्तो केही लाग्छ?
भन्नै के अब, सबै मान्छेलाई गाह्रो छ नि यसपालि, सहकारी त्यसै भइरहेछ।
अब अहिले चाहिँ स्थिति एकदमै खतम छ, किनकि युवाहरू सबै विदेश पलायन भइसके, त्यही भएर नि अहिले खासै मान्छेहरू पनि छैनन्, व्यापार पनि पहिलाको हेरी अहिले एकदमै खतम छ व्यापार।
जस्तो यो व्यापार व्यवसाय चाहिँ दसैँ तिहार जस्ता पर्वमा पनि नहुनु होइन, के कारणले नभएको होला जस्तो लाग्छ?
हजुर। अब यस्तो भयो, अब युवाहरू सबै विदेश, अब नेपालमा सबै बुढाखाका मात्रै, अब खासै अब मान्छेहरू पहिलाको लाउँ भन्ने हुन्छ, अहिले खासै त्यति मान्छेहरू छैन, त्यही हिसाबले पनि व्यापार अलिअलि छैन।
समस्या भनेको यो सबैको समस्या हो, देशभरि जनताको। यसलाई सरकारमा बस्ने, माताहतमा बस्नेले चाहिँ यसलाई अनुगमन गरेर कसो गरेर हुन्छ यसलाई नियन्त्रणमा ल्याउनु पर्यो र जनतालाई सुविधाजनक काम गर्नु पर्यो।
अनि यसले कन्ट्रोलको लागि चाहिँ त उद्योग खोल्नु पऱ्यो। उद्योग भएको उद्योगले बेच्नु भएन। अब पहिले त्यत्रो उद्योगहरू खोलेको थियो, त्यो बेचेर त्यसको सट्टा उद्योग खोल्नु पऱ्यो, यहाँ रोजगारीहरू दिनु पऱ्यो।
पहिलाको भन्दा त अलिक बढी नै हो, तर उहाँहरूको प्राइसभन्दा चाहिँ हामीले अलिक घटाएरै लियो।
अब इन्टरनेसनल न्युज। यस वर्ष एसियामा आएको सबैभन्दा शक्तिशाली आँधी चक्रवात यागीका कारण म्यानमारमा जनजीवन पूर्ण रूपमा प्रभावित बनेको छ। बाढीमा परी 200 भन्दा बढी मानिसको मृत्यु भएको छ भने 80 भन्दा बढी मानिस अझै बेपत्ता छन्। यागीका कारण भियतनाम, लाओस, थाइल्यान्ड र म्यानमारमा 500 भन्दा बढीको ज्यान गइसकेको छ। एक रिपोर्ट।
एसियामा आएको अहिलेसम्मकै सबैभन्दा शक्तिशाली आँधी चक्रावत यागीका कारण म्यानमारमा 292 जना भन्दा धेरैको ज्यान गएको छ। 80 जना भन्दा धेरै बेपत्ता रहेका छन्। आँधीका कारण भियतनाम, लाओस, थाइल्याण्ड र म्यानमारमा अहिलेसम्म 500 जना भन्दा बढी मानिसको ज्यान लिइसकेको आधिकारिक तथ्याङ्कले देखाएको छ। आँधीका कारण ठूलो बाढी आउँदा कम्तीमा 292 जनाको ज्यान जानुका साथै पुरै गाउँ नै ध्वस्त भएका छन्। लाखौं एकड़ बाली नष्ट भएपछि संयुक्त राष्ट्रसंघले युद्धग्रस्त देशका 50 लाख भन्दा बढी मानिसलाई खाद्यान्नका साथै पिउने पानी, बाँस र लत्ता कपडाको तत्काल आवश्यकता रहेको पनि चेतावनी दिएको छ। संयुक्त राष्ट्रसंघले आँधीको विनाशले देशको राजधानी नेपिडाओ, उत्तर मण्डले, पश्चिममा म्यागो र दक्षिणमा बागो सहित 9 राज्य र क्षेत्रहरूमा फैलिएको बताएको छ। बाढीका कारण सडकहरू क्षतिग्रस्त, पुल सहितका कारण लगभग 5 लाख मानिस प्रभावित भएका छन् भने आँधीका कारण राहत कार्यमा पनि गम्भीर रूपमा बाधा पुर्याएको छ। त्यसो त सहायता एजेन्सीहरू पनि बाढीबाट सबैभन्दा बढी प्रभावित भएका छन्। सान राज्यसहित देशका धेरै भागहरूमा कुनै सहयोगको पहुँच रहेको छैन, जुन अहिले ठूलो मात्रामा विद्रोही सेनाद्वारा नियन्त्रित रहेको छ। राज्यको दक्षिणमा एक स्वयंसेवीका अनुसार अहिलेसम्म बालबालिका र वृद्ध वृद्धासहित 100 भन्दा बढीको शव सङ्कलन गरिएको छ। सन् 2021 देखि गृह युद्धको सामना गरिरहेका र बाढीका कारण सबै कुरा अवरुद्ध भएकाले त्यहाँ मानिसहरू झन कठिन अवस्थामा पुगेका छन्। यो समाचार तयार पार्दासम्म भियतनाममा मृत्यु हुनेको संख्या 292 रहेको छ भने बेपत्ताको खोजी जारी रहेको छ। 2,30,000 भन्दा बढी घरमा क्षति पुगेको छ। 2,80,000 हेक्टर क्षेत्रफलको बाली नष्ट भएको छ र प्रमुख उत्पादन केन्द्रहरूलाई ठूलो क्षति पुगेको त्यहाँका अधिकारीहरूले बताएका छन्।
अब स्पोर्ट्स न्युज। आइसिसी विश्वकप लिग 2 का लागि क्यानाडा भ्रमणमा रहेको नेपाली टोलीले आज ओमानसँग खेल्दैछ। खेल नेपाली समयअनुसार किङ सिटी मैदानमा आज राति 8:45 बजेदेखि सुरु हुँदैछ। त्रिकोणात्मक ओडिआई सिरिज अन्तर्गत पहिलो खेलमा नेपाल आयोजक क्यानाडासँग फराकिलो अन्तरले पराजित भएको थियो। सिरिजको पहिलो खेलमा क्यानाडा विरुद्ध खराब प्रदर्शन गर्दै 103 रनको फराकिलो अन्तरको हार बेहोरेको नेपाली टोली यो खेलमा दबावमा खेल्नेछ। नेपाल र ओमान बीच अहिलेसम्म 7वटा एक दिवसीय अन्तर्राष्ट्रिय खेल भइसकेका छन्, जसमा नेपालले 3 खेलमा जित निकालेको छ भने ओमानले 4 खेलमा जित निकालेको छ। नेपालले लिग 2 मा अहिलेसम्म 5 खेल खेलेको छ, जसमा 1 जित हासिल गरेको छ भने 4 खेल हार बेहोरेको छ। त्यस्तै ओमानले अहिलेसम्म खेलेका 4 खेलमा 1 जित, 2 हार र 1 खेल नतिजाविहीन हुँदा अङ्क बाँडेको छ। 7 महिना अघि घरेलु मैदानमा भएको नेपाल, नामिबिया र नेदरल्यान्ड्स बीचको त्रिकोणात्मक सिरिजमा नेपालले 3 खेलमा हार बेहोरेको थियो। नामिबियासँग 2 र नेदरल्यान्ड्ससँग 1 खेलमा नेपाल पराजित भएको थियो। नेपाल लिग 2 का 5 खेलमध्ये 4 खेलमा पराजित भएको छ र 2 अङ्कका साथ 7औं स्थानमा छ। आजको प्रतिस्पर्धी ओमान 4 खेलबाट 3 अङ्क जोडेर नेपालभन्दा 1 स्थान माथि छ। सिरिज अन्तर्गत नेपालले क्यानाडासँग अर्को खेल 6 गते र ओमानसँग 8 गते खेल्नेछ। ओडिआई सिरिजपछि नेपालले क्यानाडा र ओमानसँगै टी20 त्रिकोणात्मक सिरिज पनि खेल्नेछ। यो सिरिज सकेर नेपाल लिग 2 का लागि अमेरिका जानेछ। अमेरिकामा नेपाल र स्कटल्यान्ड बीच लिग 2 को त्रिकोणात्मक सिरिज र टी20 अन्तर्राष्ट्रिय त्रिकोणात्मक दुवै सिरिज हुनेछन्। कर्णाली प्रदेशले एन्फा महिला लिगमा पहिलो जित दर्ता गरेको छ। साधुबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय मैदानमा बुधबार कर्णालीले सुदूरपश्चिम प्रदेश विरुद्ध 3-0 गोल अन्तरको सहज जित निकालेको हो। कर्णालीलाई जित दिलाउन भूमिका बुढाथोकी, गरिमा राई र वर्षा ओलीले गोल गरिन्। खेलको 24औं मिनटमा भूमिकाको गोल मार्फत कर्णालीले अग्रता लिएको थियो। 62औं मिनटमा गरिमाले टोलीको अग्रता दोब्बर बनाइन्। त्यसको 1 मिनटपछि नै वर्षाले गोल गर्दै कर्णालीलाई पहिलो जित दिलाइन्। जितसँगै 6 खेलमा 4 अङ्क जोडेको कर्णाली 9 तथा 6वटै खेलमा पराजित सुदूरपश्चिम बिना अङ्क पुछारमा यथावत छ। बुधबारै सम्पन्न खेलमा विभागीय टोली नेपाल पुलिस क्लब चन्द्रपुर नगरपालिकासँग गोल रहित बराबरीमा रोकिएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। रासोपा सभापति रवि लामिछाने सहकारी ठग पुष्टि भएको कंग्रेस सभापति देउबाको दाबी। गगन थापा भन्छन् क्लिनचिट भन्नेहरू छट्टु हुन्। गैरदलीय राष्ट्रपति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने रासोपा सभापति लामिछानेको प्रस्ताव पार्टीका दर्जनौं कमजोरी रहेको स्वीकारोक्ति। आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनका लागि कार्यतालिका सार्वजनिक। असोज 10 देखि 17 गतेसम्म दल दर्ता गर्न सकिने। सार्वजनिक यातायातको भाडा समायोजनबारे सरकारले चाँडै निर्णय लिने यातायात मन्त्री दाहालको दाबी। अग्रिम टिकट खोलेर सहजता प्रदान गर्न यातायात व्यवसायीहरूलाई आग्रह। र आइसिसी क्रिकेट विश्वकप लिग 2 को सिरिज अन्तर्गत आज नेपालले ओमानसँग प्रतिस्पर्धा गर्दै क्यानाडासँग फराकिलो अन्तरले हारेको नेपालमाथि दबाब।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।